समक्ष मैले देखाइरहेको छु। अघि पनि मैले भनिरहेको कि तपाईँहरू माझमा
जस्तो कुनै हाम्रो प्र्याक्टिकलहरू होइन, त्यहाँ हामीसँग डक्टर पनि हुनुहुन्छ, हामी आफै पनि स्टुडेन्ट नै हौँ होइन, हामी थर्ड इयर पनि छौँ, सेकेन्ड इयर पनि छौँ, फर्स्ट इयरसम्म छौँ। अनि यसरी हामी छौँ यहाँ।
जस्तै तपाईँहरूले यहाँ चेकअप यसरी चेकअप गरिरहनु भएको छ, यो चेकअपले चाहिँ हाम्रो
लास्ट टाइम प्रेसर चेक गर्दा कति भएको थियो? योभन्दा अगाडि कहिले चेक गर्नु?
बराबर छ भन्छ अस्ति 3-4 दिन अगाडि मेडिकलमा नापेको।
ठिकै छ भन्नु पहिला चाहिँ
प्रेसरको औषधि खाँदै हुनुहुन्छ कि कति कति दिनदेखि खाँदै हुनुहुन्छ?
खाँदैछु। 2-3 वर्ष भयो,
2-3 वर्ष।
3 वर्ष भयो।
यो प्रेसर चाहिँ कति कति दिनदेखि
हुन्छ
हामी के काममा आएको,
प्रेसर चाहिँ कति दिनदेखि?
के
ढिलो भयो त।
त्यही प्रेसर त्यही कति दिनदेखि छ?
ल जसो
त्यही 2-3 वर्षदेखि औषधि खाँदै हुनुहुन्छ होइन?
कति वर्ष भयो?
हाम्रो।
हुन्छ।
3 वर्ष भयो।
3 वर्ष।
हस्।
त्योभन्दा अगाडि चाहिँ
हाय नमस्कार दर्शक नमस्ते। यहाँहरू समक्ष यहाँ आजको चाहिँ बिहानै हामी यहाँ घन्टाघरभित्र आएको छौँ र बीपी कोइराला अस्पतालबाट चाहिँ चेकिङ सुरु भइरहेको छ। यहाँहरू समक्ष हामी केही प्रश्नहरू गर्नेछौँ। यसरी चेकअप गर्ने कार्य पनि भइरहेको छ, देखिराख्नु भएको छ यहाँहरू। चेकिङ सरहरू बाँकी बसमा हुनुहुन्छ। नमस्कार सर, कुन ठाउँबाट आउनुभयो तपाईँहरू? यहाँ यो कहाँबाट आउनुभयो?
गोपा क्याम्प।
गोपा। ए के यो यहाँ मात्रै हो कि अरू ठाउँमा पनि गर्नुहुन्छ?
131,
हजुर,
130 110।
यहाँ मात्रै हो कि अरू ठाउँमा पनि गर्नुहुन्छ?
यहाँ मात्रै होला।
यहाँ मात्रै। विशेष के का लागि?
विशेष कि हेल्थ चेकअप भनौँ, प्रेसर, सुगर, डायबिटिज।
यो तपाईँहरूको प्र्याक्टिकल हो कि त्यहाँ गोपा क्याम्पको संस्थाबाटै तपाईँहरूले गर्नु?
होइन, स्क्रिनिङ प्रोग्राम हो।
हजुर
यो भनेको खासमा हाम्रो PSRN भन्ने क्लब छ, फिजिसियन्स फर सोसल रेस्पोन्सिबिलिटी नेपाल भन्ने।
हजुर हजुर हजुर
त्यहाँबाट हामी भनेको डायबिटिज प्रेसरहरूको लागि स्क्रिनिङ गरिरहेको छौँ। यहाँ भनेको हामीले भनेको पुरा मे मन्थमै एक दिन छोडी एक दिन भनेर अल्टरनेट डेमा हामी गरिरहेछौँ।
हजुर हजुर हजुर
त्यो भनेको स्क्रिनिङ प्रोग्राम जस्तो हो, कुनै हाम्रो प्र्याक्टिकलहरू होइन। त्यहाँ हामीसँग डक्टर पनि हुनुहुन्छ, हामी आफै पनि स्टुडेन्ट नै हौँ होइन, हामी थर्ड इयर पनि छौँ, सेकेन्ड इयर पनि छौँ, फर्स्ट इयरसम्म छौँ।
हजुर हजुर हजुर।
अनि यसरी हामी छौँ यहाँ।
जस्तै तपाईँहरूले यहाँ चेकअप यसरी चेकअप गरिरहनु भएको छ, यो चेकअपले चाहिँ हाम्रो यहाँ जस्तै घन्टाघरमा घुम्न आउनेहरूको लागि मात्रै हो कि अरू ठाउँमा पनि हुन्छ?
होइन, यो भनेको जेनरल पब्लिकको लागि नै हो खासमा। अब ठाउँ राम्रो भएर हामीले घन्टाघरको ठाउँ चुज गरेको र एकदम मुख्य ठाउँमा भएर हामीलाई सजिलो हुने गरी हामीले यहाँ चुज गरेका छौँ।
हजुर। ए जस्तै अब तपाईँहरूको यो अभियान छ, यो यसरी गर्ने कार्यक्रम चाहिँ आजै मात्रै हो कि कहिलेसम्म?
यो भनेको हामीलाई पुरै मे मन्थ जुन हुन्छ हाम्रो इङ्ग्लिस क्यालेन्डरको मे मन्थमा हरेक अल्टरनेट
हजुर हजुर।
अल्टरनेट डे, एक दिन छोड के।
डेमा चाहिँ हामीले बिहान 6:30 बजेदेखि लिएर 10 बजीसम्म हामी यहीँ बस्छौँ। अनि त्यो एक महिनाको लागि हो, लगभग 15 दिन एउटा हुन्छ एक्ज्याक्टली भन्दाखेरि।
विशेष तपाईँहरूले यो यसरी कार्यक्रम गर्नुको मूल उद्देश्य के होला?
मूल उद्देश्य भनेको धेरैजनालाई थाहा पनि हुँदैन कि मलाई प्रेसर छ, मलाई डायबिटिज छ भनेर। अब उनीहरूलाई केही मतलब खासै त्यो आइडिया हुँदैन कि मलाई छ, कुनै कतिपयलाई सिम्टम्स पनि नदेखिने पनि हुन्छ नि त।
हजुर हजुर।
उनीहरूलाई चाहिँ अब स्क्रिनिङ गर्ने भनेको हाम्रो मेन हाम्रो उद्देश्य हो आजको यहाँ चाहिँ।
ए अनि अब तपाईँहरूको यो हामी गोपा क्याम्पकैबाट आउनुभएको कि तपाईँहरू?
हामी खासमा एउटा क्लबबाट आएको, Physicians for Social Responsibility Nepal र अर्को भनेको KSDC Nepal भन्ने छ। अनि हामी दुइटैको समन्वयमा हामी आएको छौँ। PSRN club चाहिँ बिपीमै छ।
ए जस्तै तपाईँहरूले यहाँ निःशुल्क गर्नुहुन्छ कि शुल्क लिएर?
यो भनेको पुरै एकदम निःशुल्क हो, यसमा केही पनि कस्ट लाग्दैन।
एकदम निःशुल्क, एक रुपियाँ नलिकन। ए हस्, धन्यवाद सर हजुरलाई। नमस्कार, यहाँहरू समक्ष यो जानकारी कुनै पनि व्यक्तिहरूलाई एउटा आफ्नो स्वास्थ्यमा के भइरहेको छ र के प्रेसर लो छ, प्रेसर हाई छ र के कस्तो भइरहेको छ भन्ने विषयमा चाहिँ यहाँहरू समक्ष हाम्रो गोपा क्याम्पबाट चाहिँ यसरी निःशुल्क रूपमा यहाँनिर जाँच गर्नका लागि उहाँहरू आइसक्नु भएको छ। र तपाईँहरू पनि यस ठाउँमा हाम्रो घन्टाघरको गेटमा मे अन्तिमसम्म तपाईँहरू निःशुल्क रूपमा जाँच्नका लागि आउन सक्नुहुनेछ। र यो स्थान रहेको छ भाने चोकैको घन्टाघर भित्र रहेको छ र यहाँहरू समक्ष मैले प्रत्यक्ष रूपमा यहाँ देखाइरहेको छौँ। र तपाईँहरूलाई पनि कहीँ सुगर अनि प्रेसर नाप्न निःशुल्क रूपमा जाँच्न परेमा यस ठाउँमा आएर जाँच्न सक्नुहुनेछ। र तपाईँहरू यो ठाउँ चाहिँ धरानकै भाने चोकैमा रहेको छ। भानेचोकको घन्टाघरभित्र गेटमा रहेको छ। यहाँहरू समक्ष उहाँहरू एकदम तम्ताएर अवस्थामा जाँच्नको लागि बसिरहनु भएको छ र तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यो कार्यालय कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर दिनु म हार्दिक अनुरोध गर्दछु। चेक जाँचको क्रममा एकदमै भिड भइसकेको छ, देखिराख्नु भएको छ यहाँनिर यत्तिकै भिड छन्। यहाँनिर यो निःशुल्क रूपमा घोपा क्याम्पबाट चाहिँ यसरी प्रेसक्रिप्सन यसरी त्यो भइरहेको छ। यहाँ देखिराख्नु भएको छ यो दृश्य यहाँहरू समक्ष मैले देखाइरहेको छु। अघि पनि मैले भनिरहेको कि तपाईँहरू माझ पनि अब चेक जाँच गर्न चाहनुहुन्छ भने यस हाम्रो घोपा क्याम्पबाट आउनु भएको छ उहाँहरू। यहाँ चाहिँ निःशुल्क रूपमा चेक जाँच हुने रहेछ। तपाईँहरू पनि आएर चेक जाँच गर्न सक्नुहुनेछ भन्दै यसरी नाप्ने पनि क्रम भइरहेको छ। र यहाँहरू समक्ष यो दृश्य देखिरहेको छ। यो चाहिँ घन्टाघर, धरानको घन्टाघर ठ्याक्कै भित्र रहेको यो दृश्य रहेको छ। तपाईँहरू पनि यस ठाउँमा आउन सक्नुहुनेछ है त यो दृश्य। धन्यवाद भिडियोलाई अन्तिमसम्म त हेर्नु दिनुभयो र धेरै धेरै धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू माझ धेरै धेरै धन्यवाद। र पक्कै पनि यहाँहरू समक्ष भिडियोलाई अन्तिमसम्म त हेर्नुभयो र तपाईँहरूलाई कस्तो लाग्छ, भिडियोको यो सन्देश के लाग्छ र उहाँले भन्नुभएको यो भनाइ कस्तो लाग्छ र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। र तपाईँहरूको सानो कमेन्टले पनि हामीलाई एउटा केही हौसलाहरू मिल्नेछ र तपाईँहरू एउटा सानो सानो प्रतिक्रियाले पनि यहाँहरू समक्ष देश बनाउनको निमित्त हौसला मिल्नेछ र यहाँ समक्षले कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र पक्कै पनि भिडियो यति समय हेर्नुभयो र यो भिडियो हेर्नुको एउटा तपाईँको एउटा कमेन्ट गर्नुहोला, किनभने यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई पक्कै पनि के बुझ्नुभयो त र उहाँले के गर्न खोज्नु भइरहेको छ र यो विषयमा तपाईँहरूले पक्कै पनि कमेन्ट गरेर सहायता गर्नुहोला। र पक्कै पनि तपाईँहरू जस्तो व्यक्तिहरू नै हो यो संसारमा, यो नेपालमा रहने र तपाईँहरू जस्तै व्यक्तिले नै एउटा सानो सानो व्यक्तिहरू मिलेर नै हाम्रो नेपाललाई बन्ने हो र नेपाल कसरी बन्छ र उहाँले गरे जस्तो यो काम हो, राम्रो हो कि नराम्रो हो कि कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गर्नुहोला। र यति भिडियोलाई हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गर्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। चेक जाँचको क्रममा एकदमै भिड भइसकेको छ, देखिराख्नु भएको छ यहाँनिर यत्तिकै भिड छन्। यहाँनिर यो निःशुल्क रूपमा घोपा क्याम्पबाट चाहिँ यसरी प्रेसक्रिप्सन यसरी त्यो भइरहेको छ। यहाँ देखिराख्नु भएको छ यो दृश्य यहाँहरू समक्ष मैले देखाइरहेको छु। अघि पनि मैले भनिरहेको कि तपाईँहरू माझ पनि अब चेक जाँच गर्न चाहनुहुन्छ भने यस हाम्रो घोपा क्याम्पबाट आउनु भएको छ उहाँहरू। यहाँ चाहिँ निःशुल्क रूपमा चेक जाँच हुने रहेछ। तपाईँहरू पनि आएर चेक जाँच गर्न सक्नुहुनेछ भन्दै यसरी नाप्ने पनि क्रम भइरहेको छ। र यहाँहरू समक्ष यो दृश्य देखिरहेको छ। यो चाहिँ घन्टाघर, धरानको घन्टाघर ठ्याक्कै भित्र रहेको यो दृश्य रहेको छ। तपाईँहरू पनि यस ठाउँमा आउन सक्नुहुनेछ है त यो दृश्य।